नमस्कार। सुदूरपश्चिमको पहिलो टेलिभिजन एसटिएस टेलिभिजनमा कार्यक्रम विशेष कुराकानीको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम प्रस्तावना नवराजस्थानक हामी सधैँ प्रदेश नम्बर 7 को पहिलो टेलिभिजन भन्थ्यौँ र पछिल्लो समय प्रदेश सभाबाट उक्त प्रदेश नम्बर 7 अब प्रदेश नम्बर 7 नभई सुदूरपश्चिम प्रदेश भएसँगै हामी पनि सुदूरपश्चिमको पहिलो भन्ने आजबाट नयाँ वाक्यांशलाई हामीले प्रयोग गर्न थालेका छौँ। र वास्तवमै संसदको 2/3बाट पारित भएको उक्त निर्णयलाई यतिखेर जनमानसमा आफ्नै किसिमले जनमत डिभाइड भएको छ। खास गरी पहाड डोटीमा कुरा गर्ने हो भने डोटीको जनमत राजधानी डोटी हुनुपर्छ भन्ने पक्षमा सुरुवातबाट नै त्यसको अस्थायी राजधानी हुनु पूर्व नै त्यो आन्दोलन जारी थियो र अहिले पनि त्यो आन्दोलन यथावत छ। र सँगै कैलालीको धनगढीमा अस्थायी राजधानी भएसँगै केही संरचनाहरू बने र ती संरचना अनुसार प्रदेश नम्बर 7 को सरकार र प्रदेश सभा निर्माण भयो। तर अस्थायी रूपमा गरिएको उक्त स्थान आज थायी राजधानीका रूपमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको पक्षमा 2/3 मत थियो र उहाँहरूले संसदीय अभ्यासमा संविधानको धारा 288 को उपधारा 2 बमोजिम उक्त निर्णयलाई निर्णयार्थ पास गरिसकेपछिको अवस्था हेर्ने हो भने धनगढी र डोटी यतिखेर बन्दको अवस्था छ। र आम जनतामा यतिखेर यसै विषयलाई लिएर खास गरी टीका टिप्पणी, चर्चा परिचर्चा र बहस सुरु भएको छ। खास गरी यो गरिरहँदा नेपाली काङ्ग्रेसले विरोध गरिरहेको छ र सँगै केही व्यक्ति जनमत पनि यतिखेर विभाजित छ। मैले भनिहालेँ। रह्यो कुरा के वास्तवमै अतरिया दीर्घकालीनका रूपमा हेर्ने हो भने गोदावरीको त्यो जङ्गल जुन भनिएको ओडा 2 र 4 को बिचको भनिएको छ, त्यो ओडा वास्तवमै उपयुक्त छ या छैन भूगर्भको रूपमा हेर्ने हो भने, जनसङ्ख्याको हिसाबले हेर्ने हो भने त्यहाँ त्यति धेरै जनसङ्ख्या पनि छैन। र सूचना प्रविधि र विकासको कुरा हेर्ने हो भने त्यो जङ्गलमा विकासको परिकल्पना त भविष्यको कुरा हो, वर्तमानमा कुनै भौतिक संरचना नभएको स्थानमा उक्त राजधानी लग्नुको पछाडिको कारण के होला? यावत सन्दर्भमा रहेर आज हामी बहस गर्दैछौँ, कुराकानी गर्दैछौँ। कुराकानीका लागि मैले एकजना नागरिक समाजका व्यक्तित्व, बौद्धिक व्यक्तित्व र आफैमा यावत विषयमा अलिकति जानकार र आज हामी तिता मिठा कुराकानी गर्दैछौँ। नागरिक स्तरमा के छ त यसको विचार, यस विषयमा कुराकानी गर्न हामीसँग पेसाले शिक्षक, बौद्धिक व्यक्तित्व, नागरिक समाजका एकजना महत्त्वपूर्ण व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। शारदा उच्च मा.वि बैयाबेडीका प्राचार्य तेज सिंह हुनुहुन्छ। उहाँलाई म welcome गर्छु। सिंह सर नमस्ते, welcome.
नमस्ते, धन्यवाद छ मलाई यो एसटिएस टेलिभिजन, त्यो पनि अहिले राजधानीको चाहिँ नामाङ्करण र त्यसपछि त्यसको स्थायी राजधानी कहाँ राख्ने भन्ने सन्दर्भमा जुन कार्यक्रम चलाउनु भएको छ, यो कार्यक्रममा मलाई बोल्ने वक्ताका रूपमा आज यहाँ बोलाउनु भयो, यसका लागि पुनः धन्यवाद छ। र यो बहस चलिरहँदा कता कता नागरिक समाजमा हामी रहेका, जनमानसमा रहेका हामी व्यक्तिहरूको मनमा पनि कता कता यी प्रश्नहरू उब्जिरहेछन्। के के आधारहरू तय गरेर कसरी यसको चाहिँ एक किसिमको मापदण्ड तय गरेर यो राजधानीको नामाकरण र यसको स्थायी राजधानी प्रदेश सभाबाट पास भयो होला भन्ने सन्दर्भमा मेरो मनमा जिज्ञासाहरू, प्रश्नहरू जन्मिरहेछन्।
अब जस्तो सिंहजी, प्रदेश सभाको 2/3 मतबाट अहिलेभन्दा 2 दिन पहिले एउटा नतिजा देखियो, जुन नतिजा हेर्दा यतिखेर जनमत डिभाइड छ, त्यो विषयमा हामी आउँला। तर अहिले जुन स्थानमा उहाँहरूले अहिलेको यो राजधानीलाई तय गर्नुभएको छ, यो निर्णयप्रति आम नागरिकको बुझाइ के छ, तपाईँको बुझाइ के छ, उहाँहरूको निर्णय कतिको परिपक्व छ, के लाग्यो तपाईँलाई? यो
यही प्रश्न मेरो मनमा खेलिरहेछ कि कम्तीमा ऐतिहासिक निर्णय गर्यो प्रदेश सभाले, त्यो पनि 2/3ले। त्यसका लागि प्रदेशको स्थायी राजधानी कहाँ राख्ने र त्यसको नामाकरण के राख्ने भनेर तारा लामाजीको नेतृत्वमा एउटा चाहिँ सुझाव सङ्कलन लगायत चाहिँ यसको प्रस्ताव निर्माण गर्ने समिति पनि तय गर्यो। त्यसले एउटा कार्यविधि बनाएर कहाँ कहाँ कुन कुन पक्षका मान्छेहरूलाई बोलाएर यो नामाकरणका र यसको स्थायी राजधानी राख्ने सन्दर्भमा बहस गर्यो त।
कतिको रोस्टर बनाएर कतिको जनधारणाहरू बुझे त? कम्तीमा यो प्रश्न चाहिँ महत्त्वपूर्ण हो। उहाँहरूको मैले कार्यविधि सुनेअनुसार धनगढीमा एउटा यस सम्बन्धमा थोरै धारणा मागियो अरे, त्यसपछि काठमाडौँमा गएर यस सम्बन्धमा एउटा रोस्टर चलाएर त्यहाँ धारणा मागियो अरे। बाँकी यो प्रदेशभित्र चाहिँ त्यो सदनमा नेतृत्व गर्ने विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्ने चाहिँ मान्यज्यूहरूको निर्वाचन क्षेत्रमा त्यहाँका जनताहरूको धारणा के थियो, अझ बौद्धिक पक्षका मान्छेहरूको धारणा के थियो, आम सञ्चारकर्मीहरूको धारणा के थियो, त्यस्तै प्रकारले यो नागरिक समाजको धारणा के थियो र विभिन्न पेसाकर्मीहरूको धारणा के थियो, यो सम्बन्धमा थोरै पनि बहस चलाइदिया भए यति विधि विरोध खेर्न पर्ने थिएन। कम्तीमा सदन सम्मानित सदन हो, प्रस्ताव पारित गरिसकेपछि जनताले त्यसलाई अपनत्व पनि त लिनुपर्छ। त्यो अपनत्व नलिनुपर्ने परिस्थिति सिर्जना कता कता यो त्यो समितिले मलाई लाग्छ पर्दा पछाडिका केही खेलाडीहरूको मतलब इसारामा यो डिसिजन गर्यो कि भन्ने कुरा आम जनताको मनमा यसले चाहिँ शङ्का पैदा गर्यो।
तर एउटा कुरा मलाई जस्तो तपाईँले त्यो कुरा भनिरहँदा आम जनताले पनि यसलाई एनालाइसिस त गरिरहनु भयो होला। राजधानी भन्ने कुरा तत्कालका लागि होइन, यहाँलाई पनि थाहा छ। यो दीर्घकालीन एउटा प्लानिङ गर्दाखेरि, दीर्घकालीन रूपमा हामी स्थापना गर्दाखेरि कमसेकम थायी रूपमा कहाँ लगिँदैछ र यसको भविष्य के छ भनेर उहाँहरूले यति पनि नसोच्नु भयो होला। जस्तो यो स्थानको कुरा छ, उहाँहरूले पहाडमा पनि परेन, तराईमा पनि परेन र सद्गम स्थान एउटा भनेर उहाँहरूले भन्दै हुनुहुन्छ। खास गरी पहाडको फेद, चुरेको फेद र तराईको चाहिँ एउटा समथल भूभाग मैदानको छेउमै हामीले राखेका छौँ। त्यति विरोध नहुनुपर्ने हो, यो विरोध विरोधका नाममा विरोध हो, यसको कुनै अर्थ छैन भन्ने जस्ता तर्कहरू पनि सुन्दैछु म।
अब उहाँहरूको आफ्नो प्रस्तावका पक्षमा खरो रूपमा दृढ रूपमा उभिनु उहाँहरूको स्वाभाविक रूपले आफ्नो प्रस्ताव पक्षमा उभिनु उहाँहरूको कर्तव्य पनि हो। उहाँहरूले त्यो कर्तव्य चाहिँ पुरा गरिरहनु भयो होला। तर आम जनताको मनमा चाहिँ के हो भने चुरे भाबर भने वास्तवमा भन्ने हो भने सामरिक महत्त्वका दृष्टिकोणले, राष्ट्रपति चुरे संरक्षण कार्यक्रमका दृष्टिकोणले पनि चुरे क्षेत्रको फेदी त्यो पनि अझ सुनिएको छ 2 नम्बर वडा। कहिले कहिले अस्ति अस्ति सूचनामा त्यो प्रस्ताव गर्नेहरू कोही 2 र कोही 4 का बिचमा पनि कन्फ्युज हुन्थे। कम्तीमा पनि त्यो क्षेत्रमा जहाँ उनले त्यो मैले त्यसको चार किल्लाको बारेमा पनि थोरै अध्ययन गरेका थिएँ, सुन्दा त्यो कम्तीमा पनि अहिले त्यो गरिरहेको जुन चाहिँ आर्मीको ब्यारेकभन्दा अलि उत्तरतर्फ, अलि केही पश्चिमतिर, केही त्यसको पूर्वपट्टिको कुरा र अनि चुरेको भन्दा फेदी 500 मिटरभन्दा मुनि त्यो बनाउने कुराहरू उहाँहरूले गर्नुभएको छ। मलाई लाग्छ त्यो पर्यावरणीय दृष्टिकोणले भोलि EIA पनि गर्नु पर्ला। हेर्नुहोस् होइन, EIA गरेपछि EIAले भोलि गएर त्यो EIA रिपोर्टले त्यो फिजिबिलिटी स्टडी गर्दाखेरि त्यो त्यति पर्यावरणीय दृष्टिकोणले उपयुक्त छैन भन्ने आयो भने मलाई लाग्छ त्यो प्रस्ताव पुनर्विचारका लागि संसदमा फेरि लैजानु पर्ला। तर अहिलेकै दृष्टिकोणले हेर्दा पनि त्यो हाम्रो चुरे क्षेत्र भने भोलि यो जैविक वस्तुका दृष्टिकोणले पनि कम्तीमा, अनि त्यसका साथसाथै यो पानी रिचार्ज हुने ठाउँ हो कि त्यो यो वाटर रिचार्जेबल एरिया हो कि त्यहाँ रिचार्ज भएर त्यहाँ अलिक खुक्लो ठाउँ हुन्छ, पानी जति पऱ्यो त्यति नै जमिनभित्र गएर रिचार्ज गएर बस्छ अनि सतही रूपमा भित्रबाट त्यो क्रास्टल वाटरका रूपमा त्यो बगेर हाम्रा इनार, कुवा, पानी नल्काहरूमा आउने पानी त्यहीँबाट रिचार्ज भएको पानी आउने हो। त्यहाँ गएर कङ्क्रिट मरुभूमिकरण भयो, त्यहाँ जङ्गल विनाश भयो भने भोलि त्यसका दृष्टिकोणले पनि त्यो त्यति सान्दर्भिक छैन। अर्को कुरा चुरे आफै पनि खतरामा छ। हेर्नुहोस्, त्यो कम्तीमा भाँसिने सम्भावना, त्यो भोलि गएर दीर्घकालीन पहिरोको दृष्टिकोणले पनि त्यति फेदमा राजधानी जस्तो कुराहरू राख्दा त्यो चाहिँ त्यसका संरचनाहरू त्यहाँ बनाउँदा त्यो मलाई लाग्छ अझ आजभन्दा मैले हिजो आज मात्रै एउटा उसमा पढिरहेको थिएँ, करिब त्यो एरियामा नै आजभन्दा करिब 200-250 300 वर्ष अगाडि एउटा 5 रेक्टर स्केलको ठुलो भूकम्प गएको कुराहरू पनि त्यो इपिसेन्टर पनि त्यहीँ रहेको कुराहरू पनि सुन्नमा आएको छ। कतिसम्म मैले त्यसको डिटेल स्टडी गर्न पाएको छैन। भोलि त्यो पनि त्यो दृष्टिकोणले पनि त्यो अलिकता अलिक कमजोर धरातल हो। त्यहाँ चाहिँ त्यो राजधानीका भवन स्ट्रक्चरहरू बनाउँदाखेरि भोलि त्यो जोखिमपूर्ण हुन्छ कि भन्ने एकातिर।
होइन, उहाँहरूले यति पनि मनन नगर्नु भएको होला र मान्यज्यूहरू, जो सुझाव समितिको एउटा टोली थियो, संसदीय टोली, उक्त समितिले यी कुराहरूमा हेक्का राखेन होला र तेजी, जस्तो तपाईँले भन्नुभयो पानी सञ्चयकरण गर्ने कुरा, त्यसपछि गएर त्यसको दीर्घकालीन प्रभावका कुरा, चुरेको विनाशका कुरा र यसबाट दूरगामी प्रभावका कुराहरू, जस्तो भविष्यमा जस्तो तपाईँले भनौँ न एउटा भूकम्पको जस्तो एउटा विपदको कुरा पनि गर्नुभयो। यी यस्ता भविष्यमा आउन सक्ने सम्भावित यी किसिमका फ्याक्टरहरूलाई एनालाइसिस नगर्नु भयो होला उहाँहरूले?
मलाई लाग्छ त्योभित्र उनले उपसमिति, प्राज्ञिक उपसमिति अथवा प्राविधिक उपसमिति गठन गरे या गरेनन् होइन, त्यसको बारे डिटेल अब त्यो प्रस्ताव निर्माणकर्तालाई नै थाहा होला होइन। तर सरसर्ती म पनि जियोग्राफी पढाए मान्छे हेर्नुहोस् है, मलाई के लाग्छ भने अलि सोसियोलोजी र जियोग्राफी पढाए हो म, त्यहाँको त्यो अवस्था हेर्दा उहाँले धेरै डिटेल स्टडी गरे जस्तो लाग्दैन। किनभने तपाईँहरू पनि सञ्चारकर्मी हो होइन, तपाईँहरूसँग कतिको चाहिने मिडिया साक्षात्कार गर्नुभयो उहाँले यो प्रस्ताव संसदमा टेबल गर्नुभन्दा पूर्व कति साक्षात्कार गर्नुभयो, कहीँ कतै यो कुराहरूको भानसम्म पनि थिएन के। म त्यो राजधानी स्थायी रूपमा चुरेको फेदमा गएर लगेर ढ्याप्पै राखिदेलान्, त्यो ढ्याप्पै निर्णय गरिदेलान् भन्ने कुरा म त चाहिँ कतै पनि विश्वस्त थिएन। हेर्नुहोस्, उहाँहरूले कम्तीमा राजधानी जस्तो कुराहरू, कम्तीमा राजधानी के का लागि एक्सेस हुनु पऱ्यो कि त्यहाँ। अहिले तत्काललाई एक्सेस के छ त्यहाँ हेर्नु, न बैङ्क छ त्यहाँ, कम्ती 17-18वटा धनगढीमै छन् बैङ्कहरू, बैङ्किङ सुविधा पनि चाहिन्छ नि त राजधानी भइसकेपछि। अनि न त्यहाँ चाहिने त्यस्तो किसिमको हस्पिटल छन्, यहाँ 5-6वटा हस्पिटल धनगढीमै छन् हेर्नुहोस् है। अनि न त्यहाँ चाहिँ तपाईँको त्यस्तो किसिमको अब अहिले तत्कालै बस स्ट्यान्ड त्यो अत्तरियाको त्यति व्यवस्थित बस पार्क बन्न सकेको अवस्था पनि छैन, न इभन धनगढीमा पनि छैन कि त्यो व्यवस्थित त। तर त्यस्तै प्रकारले मिडिया सेन्टरहरू हेर्नु, भोलि विभिन्न कुराहरू त सञ्चार माध्यमबाट छिटो छरितो जनतासम्म पुग्ने हो नि त। मिडिया हाउसहरू पनि त्यहाँ त्यति डेभलप भएको छैन। अब अनि अर्को कुरा हेर्नु न, त्यहाँनिर त्यो गरी ब्यारेक छ, त्यो भने तिनीहरूको फायरिङ रेन्ज एरिया हेर्नुहोस् है, त्यो गरी ब्यारेक भनेको फायरिङ रेन्ज एरिया, उनीहरूले अभ्यास गर्ने ठाउँ पनि त्यही हो, फायरिङ गर्ने ठाउँ, अभ्यास गर्ने ठाउँ हो। भोलि गएर अहिलेको जस्ता अवस्था हिजो हामीले 52 साल पूर्व के परिकल्पना गरेका थियौँ र थिएनौँ नि त। त्यो गरी ब्यारेक वरपर अथवा ब्यारेक वरपरले मान्छेहरूले घर बेच्दै भाग्दै गरे के हेर्नुहोस्, भोलि त्यत्रो संरचना, त्यत्रो ठुलो बाहिनी भएको एरियामा भोलि यस्तै होला भन्न सकिँदैन। भोलि गएर त्यो मतलब यो सेक्युरिटी थ्रेट पनि हुनसक्छ त्यहाँ, त्यो दोहोरो फायरिङको क्रस फायरिङको बिचमा त्यो स्ट्रक्चर पड्न सक्ने ती कुराहरूले पनि हेर्नुभयो हेर्नु भएन त्यो कुरा चाहिँ फेरि अब यो आउला, बहसमा आउला, यो बहस बनाइनुपर्छ वास्तवमा भन्ने हो भने। उहाँहरूले कतिसम्म यसको भोलि गएर सूचनाको अधिकार पनि छ, हामीले मागौँला पनि, सदनबाट नै माग्न सक्छौँ हामी त्यो के के कुराहरूको उनीहरूले चाहिँ यो टेक्निकल कुराहरू मिलाएर राजधानी डिक्लेयर गरे भन्ने कुरा त्यो भोलि आउला सञ्चार माध्यममा। उहाँहरू पनि भोलि अहिले डिक्लेयर, अहिले जो घोषणा गर्ने 38 जना मान्यजी हुनुहुन्छ, भोलि गएर उहाँ 5 वर्षपछि त फेरि अझ पब्लिकमै घर आँगनमै बस्नु पर्ला, उनका छोरा, उनका नाति, उनका परिवारले छरछिमेकीले उहाँलाई प्रश्न गर्लान्, त्यो कुरा चाहिँ फेरि पनि आउला। तर मलाई लाग्छ उहाँहरूले धेरै विवेक पुर्याउनु भएको जस्तो लाग्दैन, किनभने त्यो बहस नै गराइएन कि एक अनायास ल्याएर प्रस्ताव पास गरियो
सिंहजीले भनेको कुरामा म आउँछु। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कुराकानीमा हामी कुराकानी गर्दैछौँ एकजना बौद्धिक जगतका व्यक्तित्व, वास्तवमै उहाँले भने जस्तै उहाँले जियोग्राफीको पनि राम्रो अध्ययन गर्नुभएको छ। त्यसै गरी अन्य विषयसँग पनि हामी कुराकानी गर्दैछौँ। खास गरी यो राजनीतिक विषय बढी बनाइयो, यो आफैमा तपाईँहरूलाई पनि थाहा छ, राजनीति बढी छिर्यो र त्यसका कारण केही टेक्निकल कुराहरूमा त्यति धेरै प्रवेश गरेन। जस्तो त्यहाँको भूगर्भको कुरा गर्ने हो, त्यहाँको जनसङ्ख्याको कुरा गर्ने हो, त्यहाँको हरेक विषयवस्तुमाथि बहस हुन सकेन। उहाँले भने जस्तै यो विषयमा हामी कुराकानी गर्छौँ। हामीसँग तेज सिंह हुनुहुन्छ, उहाँसँग कुराकानीमा एकैछिनमा जोड्छु। कार्यक्रममा यतिखेर छोटो कमर्सियल ब्रेकमा जान्छु। आदरणीय दर्शक महानुभावहरू, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो छोटो कमर्सियल ब्रेकपछि कार्यक्रम विशेष कुराकानी हेर्दै हुनुहुन्छ र आजको यो विशेष कुराकानीमा हामीसँग एकजना बौद्धिक जगतका व्यक्तित्व, आफैमा जियोग्राफीको अलिकति स्टुडेन्ट पनि हो उहाँ, यो विषयमा अलिकति दखल पनि राख्नुहुन्छ र खास गरी यो राजधानी जुन ठाउँमा तोकियो त्यो ठाउँको विषय र सँगै यो कतिको उहाँहरूले चाहिँ अध्ययन गरेर यो प्रतिवेदन पेश गर्नुभयो र आज यो निर्णयार्थ पेश त भइसक्यो, पास त भइसक्यो, तर पनि केही विषयहरूमा अझ पनि बहस गरिरहँदा उहाँहरूको निर्णयमा तलमाथि त नहोला, तर उहाँहरूले यसलाई चाहिँ भविष्यमा गएर समीक्षा गर्न सक्ने ठाउँ धेरै देखिन्छ। यसै विषयमा हामी कुराकानी गर्दैछौँ। हामीसँग शारदा उच्च माविका प्रिन्सिपल हामीसँग हुनुहुन्छ, तेजबहादुर सिंह हुनुहुन्छ। उहाँलाई म पुनः welcome गर्छु। पुनः स्वागत छ सिंहजी। जस्तो यो मुद्दा मैले भने राजधानीको मुद्दालाई यी टेक्निकल कुराहरू कम, राजनीतिक बढी प्रवेश गराए देखियो, तपाईँलाई लाग्यो लागेन त्यस्तो विषय?
अब यो कतिपय कुरा
जस्तो दम्बका कुरा गरौँ, दुई तिहाई हामीसँग छ, हामीले जहाँ राख्दा पनि हुन्छ, कसले रोक्छ र? त्यसको कुनै नर्म्सहरू हामीले रेडी गरेनौँ कि भन्ने जस्तो।
यो बहुलवादमा हुलको आवाजहरू, हुलको चाहिने भोइस बढी टाढासम्म सुनिन्छ भने जस्तो उहाँहरूले त्यो दुई तिहाईको केही न केही उहाँहरूसँग त्यो किसिमको रागयुक्त, त्यो किसिमको घमण्ड त कता कता छचल्कियो पनि, किनभने उहाँहरूले कम्तीमा पनि दुई तिहाई एउटा प्रतिपक्ष सदनबाट बाहिरिँदै गर्दा, अब हामी स्वतन्त्र रूपमा विश्लेषण गर्ने हो भने पनि सदनबाट बाहिरिँदै गर्दा त्यो प्रस्तावका विरुद्धमा संशोधन प्रस्ताव पनि हालिएको थियो भन्ने सुनिनमा आएको थियो। कता कता सामाजिक सञ्जालमा पनि त्यसको संशोधन प्रस्तावका निवेदनकर्ताले त्यो निवेदन चाहिँ सामाजिक सञ्जाल मार्फत यसलाई सार्वजनिकरण गरेको थियो। कम्तीमा ती विषयवस्तुका सन्दर्भमा सदनमा रहेका प्रतिपक्षका थोरै मान्यज्यूहरूको पनि विचार र भावनालाई सुनेर बहस गराएर, छलफल गराएर, केही दिन लम्ब्याएर भए पनि घनीभूत छलफल गराएर यसलाई सबैले अपनत्व ग्रहण गर्ने किसिमले पास गरे भए हुन्थ्यो। कता कता अब मैले सुनिनमा आएको है, त्यो दिन नै सदनको प्रदेश सभाको चाहिने बाहिरपट्टि, हालको त्यो जिल्ला समन्वय समितिको कार्यालयको बाहिरपट्टि ठुलो धरना थियो अरे। कता बाहिरबाट मतलब पछाडिको बाटोबाट मान्यज्यूहरू प्रवेश गर्नुभयो अरे। अनि त्यसपछि त्यो सदन चल्यो अरे। चलेपछि केही मान्य प्रतिपक्षले विरोध गरे बाहिर। अब यो किसिमको टेक्निकल कुराहरूमा कम्तीमा उहाँहरू हतारिनु भयो कि क्या, किनभने यो समाजको मान्छे हो कि मान्य भए पनि यो भर्खर भर्खर हामी अभ्यासमा छौँ।
भने उहाँहरूले शङ्का बढी गर्नुभयो?
शङ्का बढी गर्नुभयो भन्दा पनि मलाई लाग्छ दसैँ दिवालीको मुखमा मान्छेहरूको विरोध पनि त्यति हुँदैन, आफ्नो ठाउँतिर जान्छन्। यो अनायासमा फटाफट यो प्रस्ताव ल्याउँ, पास गरौँ र मान्छे यो दसैँ दिवालीको सांस्कृतिक पर्वमा आफ्नो रमझममा हुन्छन्, धेरै विरोधमा आउँदैनन् भने जस्तो यो चाहिँ यो एउटा डिप्लोमेसी अपनाएर ल्यायो कि जस्तो लाग्छ है। गहिरो डिप्लोमेसी युज गर्नुभयो, तर प्रतिपक्षले बुझ्दै बुझेन क्या, प्रतिपक्ष रणभुल्लमा पर्यो।
इभन अहिले पनि तपाईँलाई लाग्छ होला काठमाडौँ गयो भने डोटी या डोट्याल
हो, त्यही भन्छ। यहीँ त थारू समुदायलाई सोध्यो भने उनीहरू अछामी बझाइ भन्दैन, हेर्नुहोस् के भन्छ, डोट्ला भन्छ के। किनभने डोटी भने एउटा ठुलो राज्य थियो हेर्नुहोस् है, त्यो यसको आफ्नै गरिमा थियो, यो साम्राज्य थियो कि उता कुमाउँ गढवालसम्म अझ दिल्लीको राजा बादशाहलाई सबैले भेट चढाउन जान्थे, डोटी राजा जाँदैन थियो भन्ने कुरा हामीले कता कता इतिहासमा यो किंवदन्तीमा सुन्नमा आएको। त्यसैले यो डोटीका मान्छेलाई भन्दा मलाई सिङ्गो 7 नम्बर प्रदेश होइन, सिङ्जा तपाईँको कर्णालीसम्मका मान्छे सबै डोटियाल हुने हेर्नुहोस् भन्ने हो भने। यो डोटी भने संस्कृति हो के, भाषा हो, कल्चर हो। हेर्नुहोस् यो चाहिँ नेपाली भाषाको पनि उद्गम थलो हो के यो डोटी साम्राज्य। त्यसो भए हुनाले डोटीका मान्छेमा डोटी राजधानी हुँदा जुन किसिमको उहाँहरूलाई चाहिने उहाँहरूको एउटा भावनामाथि एउटा सम्मान हुन्थ्यो, सिङ्गो सुदूरपश्चिम अहिले 7 नम्बर प्रदेश कै सम्मान हुन्थ्यो जस्तो लाग्छ होइन। खास भन्ने हो भने हिजोको इतिहासलाई हेर्ने हो भने अब डोटीतिर अब विरोध गरेर अब धेरै मान्छेहरू माइग्रेट भएर आइसके, डोटीको भोइस त न्यून नै भइहाल्छ हेर्नुहोस्। डोटीको विरोधले यहाँसम्म पुग्दै पुग्दैन। अब त्यो फेरि सदनबाट पास पनि भइसकेको छ, अब यसलाई फेरि संशोधन प्रस्तावले धनगढीको विरोध चाहिँ अब मलाई लाग्छ के हो भने धनगढीको विरोधको कुराहरू को सन्दर्भमा अब यो विरोध बन्दको संस्कृतिभन्दा भिन्न शैलीको विरोध ल्याउनुपर्छ।
धनगढीको विरोध,
अब भिन्न शैलीको अब यो कम्तीमा पनि ठुलो सञ्चार मिडिया हाउसमा गएर यसको बहस सिर्जना गर्ने, पत्र पत्रिकामा आर्टिकल लेख्ने होइन, अब कम्तीमा पनि एउटा रोस्टर बनाएर मतलब टोल टोल समुदाय समुदायमा यो सम्बन्धमा जनचेतना ल्याउने यसो हुनुपर्थ्यो। यसो किन भयो होला? यो मान्यज्यूहरूले गल्ती गर्नुभयो, हामीले फेरि मान्यज्यूहरूलाई यसलाई चाहिँ पुनर्विचारका लागि यो चाहिँ अनुरोध गर्नुपर्छ भनेर एउटा नयाँ किसिमको शैली ल्याउन ठिक होला। अब विरोध गर्दा यो बन्दै गरिदिँदाखेरि अब भोलि पर्सि नै अब दसैँ तिहार आइरहेछ हेर्नुहोस्, मान्छेको मुखनिर सांस्कृतिक रूपले पनि मान्छेलाई बाधा पर्ने होइन, अर्कोतिर कलेज क्याम्पसहरूको समस्या छ, अर्कोतिर अब यो अस्पतालहरू यहीँ छन् सबै हेर्नुहोस् है। धेरै कुराहरूले यो धनगढी हब भए हुनाले विरोधलाई यो बन्दैभन्दा अलिकति यसको विकल्प रोज्ने हो कि भन्ने हो। तर अब यो नेपाल कस्तो छ भने अन्तमा चाहिँ नि ठुलै विरोध, ठुलै बन्द, ठुलै चक्काजाम नगरिकन फेरि नसुन्ने के यहाँको संस्कृति। त्यसैले पनि यो विरोधकर्ताहरूले यसलाई आत्मसात गरे।
किनभने चाडपर्वको मुखमा यी किसिमका विरोधले जनतामा अलिकति भनौँ न शास्ति दिएको छ। अब एउटा कुरा मलाई यहाँनिर ठ्याक्कै जाँदा जाँदै जस्तो तेजी विकास गर्ने कुरा र राजधानी स्थापना गर्न तत्काल सम्भव छ छैन, आर्थिक रूपमा हाम्रो प्रदेश विकास र समृद्धिको कुरा गर्छौँ। राज्यको मूलधारबाट अहिलेसम्म हामी अवहेलित भयौँ, विकास हुन सकेन। हाम्रा बाटाघाटा हेर्ने हो भने अहिले पनि तिनै धुलामे हिलामे छन्। हाम्रो मानव सूचाङ्क हेर्ने हो भने मलाई लाग्छ अत्यन्तै पुवर कन्डिसनमा छौँ र जीवनस्तर हेर्ने हो भने बिहान खाएपछि साँझ के खाने छाकै टार्न एउटा धौधौको अवस्थामा छ। कैयौँ ठाउँ त अब भुकमरी र खडेरीको अवस्था छ। यो परिस्थितिमा सङ्घीयता एउटा विषय, दोस्रो विषय विकास र समृद्धि प्रदेश नम्बर 7 हिजोको आजको प्रदेश सुदूरपश्चिम प्रदेश अबको भविष्य के देख्नुहुन्छ यहाँले?
म यो सङ्घीयता नेपालमा लादिएको जस्तो लाग्छ क्या मलाई, खास गरेर यो सङ्घीयता खर्चका दृष्टिकोणले। वास्तवमा भन्ने हो भने मैले एउटा आर्टिकल लेखेको थिएँ आजभन्दा कति 10-12 वर्ष अगाडि, आर्थिक समृद्धिसहितको सङ्घीयता आजको आवश्यकता भनेर यो नागरिक दैनिकमा एउटा आर्टिकल लेखेको थिएँ। अझ मैले अर्को पनि आर्टिकल लेखेको थिएँ, सयौँ थुङ्गा फुलको माला चुडालिँदैछ, भावनात्मक ठुलो चोट पनि पुगिरहेछ क्या मान्छेको मनमा क्या। यसको अब अहिले विभाजित भइरहेछ हेर्नुहोस् कि थारू, अझ थारूहरू मलाई लाग्छ किन मौन छन् जस्तो लाग्छ कि यो सुदूरपश्चिम नाम राख्दा उनीहरूलाई अपाच्य भएको अवस्था पनि त हो नि त हिजोका दिनमा होइन। थारू हट उनीहरूले माग गरिरहेको, यतापट्टि अखण्ड सुदूरपश्चिम मागिरहेको, यो कता कता उनीहरू अहिले मौन छन्। मलाई लाग्छ के रणनीति बनिरहेको छ कि जस्तो, मलाई रणनीति बनिरहेको छ कि जस्तो पनि लाग्छ होइन।
अर्को ज्वाला फुट्छ कि भन्ने
अब यसले एकदम एकदम तिक्तता ल्याएको छ क्या समाजमा। त्यसले जहाँ अशान्ति हुन्छ, जहाँ मतलब काम गर्ने वातावरण हुँदैन, त्यहाँ मतलब समृद्धि चाँडै आउनेको त सम्भावनै छैन। हेर्नुहोस्, म तपाईँलाई तथ्याङ्क दिन्छु, देशको कुल राजस्वको 55% काठमाडौँ भ्यालीले मात्रै उठाउँछ हेर्नुहोस् है। अनि तपाईँको 5वटा जिल्ला म तपाईँलाई भन्छु होइन, त्यो हाम्रो यो के अरे कपिलवस्तु, उताको तपाईँको पर्सा, अनि उताको सिन्धुपाल्चोक, अहिले त अब त्यो नाका अहिले अवरुद्ध छ होइन, उताको तपाईँको चाहिने झापा है, अनि विराटनगर, यी 5वटा जिल्लाले देशको कुल राजस्वको 85% उठाउँछ है।
पर्सा
अब तपाईँ तथ्याङ्क हेर्दा हुन्छ, मैले यो मुखले रियालिटी कुरा त्यो हो हेर्नुहोस् है।
होइन, रियालिटी कुरा हो।
अब हामी कहाँ कति न राजस्व उठ्छ, कति न छ। अब हेर्नु न, अब यो वडा सदस्यदेखि लिएर है मान्य सांसदज्यूहरूले आफ्नो भत्ता आफै बढाइरहेछन् होइन। अब यसरी चाहिँ यो गर्ने हो भने त मलाई असाधारणतर्फ खर्च बढ्दै जाने, विकासतर्फको खर्च घट्दै जाने। अहिले पनि नेपालका शिक्षकहरूले विश्व बैङ्कको अनुदानको रकम खाएर यो राहत टिचर भन्ने छ नि,
सुदूरपश्चिम प्रदेशको भविष्य
भविष्य तत्काललाई यो सङ्घीयताको नामबाट यसरी जो खर्च असाधारणतर्फ बढिरहेको छ, यसले चाहिँ मलाई लाग्छ बेकार खर्च बढिरहेछ, सानो मुलुकलाई अनावश्यक लोड परिरहेछ। हो, सम्भावना चाहिँ धेरै छ हेर्नुहोस् होइन। पश्चिम सेती हाइड्रो प्रोजेक्ट छ, यो बनिदियो भने अनि त्यसपछि तपाईँको खप्तड रामारोशन हुँदै तपाईँको अपी सैपालसम्म चाहिँ टुरिज्म डेस्टिनेसनहरू विकास गर्न सकियो भने, अनि तपाईँको अब घोडाघोडीलाई एकदम जो सिमसार अन्तर्राष्ट्रिय सिमसार क्षेत्रमा पर्छ त्यसको राम्रोसँग त्यो जलाधार क्षेत्रको राम्रो विकास गर्न सकियो भने, अब शुक्लापाटा खप्तड जस्ता राष्ट्रिय निकुञ्जहरू छन्, यिनीहरूलाई संरक्षण गरेर यहाँ कम्तीमा मलाई लाग्छ सिलगढीदेखि लिएर तपाईँको चाहिँ त्यो खप्तडसम्म एउटा हाई भोल्टेजको पावरफुल चाहिँ केबल कार त्यहाँ पुर्याइदिनुहोस् त ल। यहाँ मान्छे कति जान्थे कति जान्थे हेर्नुहोस् होइन मान्छे।
तेजी निर्धारित समय सकियो। यहाँले बडो महत्त्वपूर्ण विषयमा आफ्ना विचार राखिदिनु भयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरले पनि मेरा विचारहरू राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। एसटिएस टेलिभिजनलाई धन्यवाद छ। हस्।
आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कुराकानीमा हामीले कुराकानी गऱ्यौँ शारदा उच्च मा.वि.का प्राचार्य, बौद्धिक जगतका व्यक्तित्व, समाजका अग्रज र खास गरी जियोग्राफीसँग सम्बन्धित रहेर उहाँले अध्ययन पनि गर्नुभयो। एउटा त्यस क्षेत्रको विद्यार्थीको भएको नाताले पनि हामीले खास गरी प्रदेशको थायी राजधानीको स्थान र यी बनेका संरचनासँगै प्रदेशको भविष्य र अहिले देखिएको जनमत डिभाइडको विषयमा हामीले रहेर गहिराइमै गएर बहस गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आजको अतिथि विशेष अतिथि हुनुहुन्थ्यो तेजबहादुर सिंह हुनुहुन्थ्यो। उहाँसँग यो विशेष कुराकानीसँगै म पनि बिदा माग्छु। हवस् त, नमस्कार।